आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँहरूलाई स्वागत गर्छौँ। विशेष गरेर यतिखेर निर्वाचन लागेको छ र निर्वाचन विशेष रहेर नै यतिखेर हामी कुरा गर्ने हाम्रो प्रयास छ र आज हामी निर्वाचनकै सवालभित्र रहेर कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीका केन्द्रीय सहकोषाध्यक्ष जितेन बान्तवाजीसँग छौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अबको समय म आजको मेरो गेस्ट जितेन बान्तवाजीलाई स्वागत गर्न चाहन्छु। जितेनजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर नमस्कार, जय बाबा, सन्चै आराम।
जसरी हिजो 2 जना, 10 जना, 5 जना, 15 जना गरेर श्रमदान गरेर आइरहेको मान्छे यतिखेर चाहिँ राष्ट्र रूपमा एउटा प्रभावशाली पार्टीको नेता बन्नु भएको छ, कस्तो लाग्दो रहेछ?
हजुर
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
होइन, यो नेता भन्दा पनि हामी अहिले सुरुवातीमा छौँ। हाम्रो नेता कार्यकर्ता भन्दा पनि हाम्रो चाहिँ श्रमदाता हुन्छ। म चाहिँ आफूलाई नेता भन्दा पनि सेवक र आफूलाई अगुवा श्रमदाता भन्न रुचाउँछु, त्यो छ।
हजुर, जसरी तपाईँ कतै कतै अब आफै पनि कलाकारिता क्षेत्रबाट आएको व्यक्ति होइन, तपाईँ आफै पनि कलाकार, युवाहरूको निम्ति तपाईँ एउटा युवाहरूलाई इन्सपायर गर्ने व्यक्ति पनि हुनुहुन्छ क्या। यो हुँदै गर्दाखेरि तपाईँको एउटा स्टेटस हिजो आएको थियो क्या, त्यो स्टेटसमा तपाईँले कलाकारहरूलाई नै गाली गरिरहनु थियो, त्यो के थियो अलिकति फ्याँचाउँ न, खोतलाउँ न यसलाई, यो विषयलाई कहाँ तपाईँलाई चित्त नबुझेको के कुरा हो त?
हजुर होइन, यस्तो हो, पहिलो कुरा त गाली भन्ने तपाईँले जुन उच्चारण गर्नुभयो त्यो गाली थिएन, त्यो चाहिँ एउटा ठाडो पहाडे भाषाबाट सुझाव थियो। वास्तवमा मान्छेले त्यसलाई नबुझेको हुनसक्छ। अनि अर्को कुरा, कलाकार राष्ट्रको गहना हो भन्ने कुरा सत्य हो, तर देशै जलिरहेको स्थितिमा पनि कलाकार नबोल्ने भने कुन खालको गहना हुन् त उहाँहरू? यदि यो देशै रहेन भने उहाँहरूले कलाकारिता गर्ने ठाउँ रहन्छ?
ओके।
अनि यतिखेर नबोले कहिले बोल्ने भन्ने खालको मेरो एउटा कटाक्ष थियो क्या। त्यो विरोध होइन, त्यो बुझ्नेलाई एउटा औषधिको रूपमा काम भयो। अहिले पनि यो सामाजिक सञ्जालको पृष्ठभूमि हेर्ने हो भने विभिन्न कलाकारहरू खुलेर आफूलाई मन परेको पार्टीको समर्थन गरिराखेको देखिन्छ, अथवा पार्टीमै लागेर चाहिँ राष्ट्र निर्माण गर्नुपर्छ भनेर अगाडि बढिराखेको स्थितिमा
हो हो हो, त्यो फेरि एउटा नागरिकले भन्ने कुरा त उसको नैसर्गिक अधिकारभित्र पर्ने विषय होला नि त, होइन?
होइन। त्यो अधिकारभित्र पर्छ त्यो म मान्छु, तर गहनाले कहिले बोल्ने त भन्ने कुरा हो क्या।
गहनाले बोलिरहेको अवस्था छ भन्दै हुनुहुन्छ केही कलाकारले।
यस्तो छ राष्ट्रिय, यस्तो छ, अनि यस्तो सुन्नुहोस् है, राष्ट्रिय कलाकार भनेको चाहिँ नि खुलेर बोल्न सक्छ क्या, उनीहरूको क्राइटेरिया आउँदैन।
तपाईँले चाहिँ तपाईँको कमेन्ट चाहिँ हजुर।
पत्रकारले पो बरु तपाईँको राजनीति गर्नु मिल्दैन त। कलाकारीलाई त कलाकार गर्ने मान्छे, कलाकारिता क्षेत्रमा लागेका मान्छेले त राजीनामा दिनु पर्दैन त कलाकारी क्षेत्रबाट।
ओके।
उहाँहरू त स्वतः म राजनीति गर्छु भन्यो भने आउन सक्नुहुन्छ
तर अहिले त पत्रकारहरू सबै मन्त्री भइसके, तपाईँहरू हामीलाई राजनीतिमा नआइज भन्दै हुनुहुन्छ।
होइन। अनि त्यसको चाहिँ श्रम संस्कृति पार्टीले अन्त्य गर्छ होइन, कर्मचारी र पत्रकार।
मन्त्री भइसके नि, यहाँ पूर्व कार्यक्रम प्रस्तोताहरू गृह तथा उप प्रधानमन्त्री नै भइसके।
त्यो गलत भइराखेको छ, त्यो गलत हो। अहिले गलतै भयो नि त, प्रमाणित भएन। अब चुनाव गराउँछु भनेर लागेका 5 महिनाभित्रमा सबै उम्मेदवार बन्ने होडबाजीमा अहिले मन्त्रालय छोड्दै राजीनामा दिँदै लागिरहेको स्थिति छ। भनेपछि यो सही भइरहेको छ त?
पक्कै पनि।
भनेपछि उहाँहरूलाई पनि कुर्सीको लोभ थिएछ नि, 5 महिना भए पनि पूर्व मन्त्रीको ट्याग लाग्छ भन्ने खालको उहाँहरूमा पनि त चेतना रहेछ। अब चुनाव चाहिँ कसले गराउने त?
यो त चुनावी सरकारका मन्त्रीहरू थिए फेरि उहाँहरू त, होइन?
हो, चुनाव कसले गराउने भन्ने प्रश्न यहाँ उठिरहेको स्थिति छ। जसले चुनाव गराउँछौँ हामी नै हो चुनाव गराउने, चुनाव गराएपछि मात्र बिदा लिन्छौँ भन्नेहरू हेर्नुहोस् त, भएको भगौडाहरू रहेछन् त यिनीहरू पनि उही ज्ञानका रहेछन्।
महावीर पुन जसलाई राजनीतिको दूर दूरसम्म चाहना थिएन जस्तो लाग्थ्यो हामीलाई, होइन? उहाँ कसैले किताब बेचिरहेको ठाउँमा लिएर मन्त्री बनाइदिए, म मन्त्री बने भनेर भन्दै हुनुहुन्थ्यो। तर म्याग्दीमा गएर उहाँले पनि उम्मेदवारी पो दिनुभएछ स्वतन्त्रबाट। के हो यो?
महावीर पुनज्यूको बारेमा बोल्नुपर्दा अहिलेसम्मकै सुन्नुहोस् है, सुन्नु न, होइन सुन्नु न, त्यो प्रस्ताव गर्यो गरेन भन्ने कुरा एउटा मन्त्री भइसकेको मान्छेलाई हाम्रो नैतिकताले पनि दिँदैन प्रस्ताव गर्ने, होइन?
तपाईँहरूले किन प्रस्ताव नगरे? श्रम संस्कृतिले किन प्रस्ताव नगरे उहाँलाई?
दिन्छ कि दिन्छ?
होइन, तपाईँ केन्द्रीय नेता हो नि त पार्टीको त।
होइन सुन्नु न, हामीले तपाईँको चुनाव गराउँछु भनेर गएको मान्छेलाई हामीले प्रस्ताव दिनु नैतिकताले दिन्छ भनेको दिँदैन होला नि त।
होइन, रासोपाले त कुलमान घिसिङलाई मन्त्री छोडेर एउटा मैदानमा उतारे।
होइन होइन होइन, हामीले त वेट एन्ड सी वाचमा थियौँ नि त। अरूले त छोडे, तर कुलमान हाम्रो तपाईँको चाहिँ सरी कुलमान भन्न आयो, कुलमान पनि ठिकै छ, महावीर पुनले चाहिँ छोड्दैन कि भन्ने थियो क्या। यो चाहिँ गोदेर भए पनि चुनाव गराएर छाड्छु भन्ने उहाँको प्रतिबद्धता थियो नि। तर त्यो उहाँ पनि त्यसमा स्थिर नरहँदाखेरि कता कता चिन्ता भएको छ, यो चुनाव हुने हो कि नहुने हो कि, कसले गराउने त चुनाव?
सबै मन्त्रीहरू, मन्त्रालयका हाकिमहरू, जिम्मावालाहरूले चाहिँ
हो, सबैले राजीनामा दिइसके होइन।
फेरि म खेल्छु भनेर ग्राउन्डमै आइसक्यो, रेफ्री छैन अहिले।
हो, अनि तपाईँले किन बोलाउनु भन्ने प्रश्न पटक पटक तपाईँको हामीले स्टेटस लेखेका छौँ। अब त्यो अन्तिम घडीमा उहाँलाई के झ्वाक चल्यो भन्ने कुरा गर्नुभयो होइन, त्यो झ्वाकले चाहिँ उहाँलाई कहाँ पुर्याउने हो त भन्ने कुरा प्रश्न उठ्न सक्छ। तर पनि महावीर पुन एउटा मैले देखेको चाहिँ त्यो जेनजी आन्दोलनमा बनेका सरकारहरू मध्येको सबैभन्दा अब्बल र सक्षम चाहिँ मैले महावीर पुनलाई देखेको छु।
तपाईँ यतिखेर समानुपातिक तर्फको उम्मेदवारको रूपमा हुनुहुन्छ होइन?
हो हो
छोटो समयमा तपाईँ एउटा राष्ट्रिय राजनीतिको एउटा मूलधारमा आइरहनु भएको छ क्या, कस्तो महसुस हुँदो रहेछ हौ?
हो होइन, यो विगत लामो समयदेखि समाजसेवा गरिरहेको मान्छे, राजनीतिको सुरुवात नै त समाजसेवा हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यसमा यसलाई नौलो भन्नु मिल्दैन। यो एउटा भोलि योभन्दा ठुलो जिम्मेवारी थपिएर काम गर्न सकिन्छ सकिँदैन भन्ने अनुभव चाहिँ अनुभव होला। तर अहिले चाहिँ मलाई साधारण पहिला जस्तो छु अहिले पनि त्यस्तै छु भन्ने लाग्छ। त्योभन्दा माथि मैले सोचेको छुइनँ।
हजुर, मेयर साम्पाङजी यतिखेर मेयरबाट पूर्व मेयर भइसक्नुभयो होइन, राजीनामा दिनुभयो। धरानमा तपाईँहरूले वा तपाईँको अध्यक्षले गरिरहेको कामहरू धेरै अझै पनि बाँकी नै थिए। धरानका जनताको एक खालको चिन्ता छ क्या, त्यो अब ती कामहरू चाहिँ के हुने हुन्, अबका उपमेयर जो कार्यवाहक हुनुभएको छ उहाँले गर्नुहोला कि नगर्नुहोला होइन, अझै पनि मेयर साहबको पदावधि चाहिँ अझै पनि थियो होइन, 15-17 महिना अझै पनि थियो, अब के होला भन्ने चिन्ता पनि व्यक्त गरिरहेको छ क्या। के सोचिरहनु भएको छ तपाईँहरूले वा तपाईँको अध्यक्षजीले के सोचिरहनु भएको छ?
यस्तो छ, त्यो धरानमा अहिले जति पनि विकासहरू भए त्यो मेयरको व्यक्तिगत विकास होइन, र जति पनि रहेको विकासहरू छ त्यो पनि उहाँको व्यक्तिगत विकास होइन। अहिले जुन चाहिँ अहिले हाम्रो अध्यक्षज्यूले राजीनामा दिएपछि कार्यवाहक मेयर हाम्रो आइन्द्र विक्रमज्यू बन्नु भएको छ, उहाँको दायित्व हो त्यो पुरा गर्नुपर्छ।
हो।
किनकि मैले पनि भने त्यो उहाँले बनाइदिनु भयो भने त्यो साम्पाङजीको सम्पत्ति बनिने होइन, त्यो चाहिँ धरानको सम्पत्ति बनिने हो।
पक्कै पनि होइन।
त्यसमा अहिलेका हाम्रो निवर्तमान निर्वाचित हाम्रो आइन्द्र विक्रम बेगाज्यूले होइन पुरा गर्नुहुन्छ र उहाँले पनि म एउटा सक्षम महानगर चलाउन सक्ने व्यक्ति हुँ भन्ने आफ्नो छाप बनाउँछ भन्नेमा हामी दृढ विश्वास गर्छौँ।
उहाँले गर्नुहोला त।
गर्नुपर्छ, गर्नु होलाले हुँदैन, उहाँले गर्नुपर्छ। किनकि जति पनि
तपाईँको अध्यक्षले देखेको त्यो दर्शन वा सपना चाहिँ उपमेयरले किन पुरा गर्ने त? उपमेयरको पनि आफ्नो त्यो कार्यकारी कुर्सीमा बसिसकेपछि चाहिँ मेरो आफ्नो डेजिग्नेसन छ र मैले देखेअनुसार गर्ने हो, उनले छोडेको काम किन गर्ने भन्ने होला नि त।
होइन उहाँले देखेको विकास उहाँले गर्न पायो नि होइन, उहाँले गर्न पाउनुहुन्छ। तर आदि भइसकेका संरचनाहरू जुन धरानको सम्पत्ति छ अहिले जुन हाम्रो अध्यक्षज्यूले सुरु गर्नुभएको योजनाहरू छ त्यो पनि उहाँले पुरा गर्नुपर्छ। यो चाहिँ साम्पाङले सुरु गरेको, मेयरले सुरु गरेको, त्यसकारण यसलाई मैले बनाउनु हुँदैन भन्नेतिर जानुभयो भने त्यो राजनीतिकमा एउटा असफल यात्रा हो भन्ने म बुझ्छु।
ओके, तपाईँहरूको एउटा डिजिटल एप पनि तपाईँहरूले सार्वजनिक गर्नुभएछ नि, त्यो डिजिटल एपको अर्थ के हो?
यस्तो छ। हो हो, यस्तो छ। अहिले जति पनि हाम्रो अभियानहरू घर दैलो सक्रिय रूपमा नेपालमा मात्रै चलिरहेको थियो नि, तर विदेशमा बस्नेहरू पनि यो श्रम संस्कृतिमा कसरी जोडिने भन्ने चासोको विषय बनेको थियो।
हो।
त्यो एपबाट चाहिँ उहाँहरू सहजै जोडिन सक्नुहुन्छ। त्यो चाहिँ हामीले घर दैलो गरेको बराबरको एप हो क्या। त्यहाँभित्र सबै सिस्टमहरू राखिएको छ होइन। शुल्क तिरेर तपाईँ सदस्य बन्ने कि तपाईँले सुझाव दिने कि होइन, सबै खाले फिचरहरू त्यो एपमा राखिएको छ। तपाईँहरू यो श्रम संस्कृतिलाई सहयोग गर्न चाहनुहुन्छ भने, दान गर्न चाहनुहुन्छ भने त्यो अप्सन पनि राखिएको छ होइन। सदस्यता गर्नु चाहनुहुन्छ भने अथवा तटस्थ रहेर तपाईँ स्वयंसेवक मात्रै बन्नुहुन्छ भने त्यो पनि अप्सन राखिएको छ। त्यही भएर यो चाहिँ समग्र हामीसँग जोडिन चाहने तर तपाईँको हामीसँग जोडिने माध्यम नभेटेकाहरूको लागि पनि यो चाहिँ एउटा प्लेटफर्म हो। त्यसैले सबैलाई त्यहाँबाट जोडिनु हुन मेरो विनम्र अनुरोध छ।
रासोपाको कपी गर्नु आउँदैन तपाईँहरूले?
होइन, त्यो यस्तो छ,
उनीहरूले त ढ्वाङै थापेका थिए कहीँ न कहीँ।
होइन, यस्तो छ, त्यो हाम्रो पारदर्शिता हुन्छ, तर त्यो ढ्वाङ थापेर पनि कतिवटा माछा पऱ्यो भनेर नदेखाउनेहरू जस्तो ढडिया मात्रै थाप्ने, ढडियाको माछा नदेखाउने हाम्रो प्रविधि होइन।
सर्प पर्यो कि गङ्गटा पर्यो, माछा पर्यो कि त्यो पनि सार्वजनिक नगर्ने थिए।
को पऱ्यो हो, हाम्रो पार्टीले चाहिँ त्यहाँभित्रबाट आएको सहयोगहरू पनि महिनामा होइन, 6 महिनामा एकचोटि पारदर्शिता गर्छौँ।
ओके, तपाईँ कोषाध्यक्ष वा सहकोषाध्यक्ष हुनुहुन्छ होइन?
हो
केन्द्रको कोषाध्यक्ष नै भनौँ तपाईँलाई, किनभने तपाईँहरूको केन्द्रीय कोषाध्यक्ष चाहिँ धरानमा हुनुहुन्छ, झापामा, अझै झापाबाट बिलङ गर्नुहुन्छ र तपाईँले बढीभन्दा बढी टेक्निकल कुराहरू हेरिरहेको हामीले देख्छौँ।
हो हो।
यसकारणले तपाईँहरूको कोषमा कहाँ कहाँबाट पैसा आउँछ?
हाम्रो कोषमा चाहिँ देशको विभिन्न स्टेटहरूबाट आइरहेछ, विभिन्न यो संसारको विभिन्न स्टेटहरू, जस्तै तपाईँको कोरियाबाट होइन, तपाईँको साइप्रस, तपाईँको दुबई, मलेसिया, कतार, साउदी होइन, सबै देशहरूमा जहाँ चाहिँ यो श्रम संस्कृति साँच्चै भुइँ मान्छेको पार्टी हो, यिनीहरूसँग भ्रष्टाचार गरेको पैसा छैन होइन।
ओके।
हाम्रो जुन चाहिँ श्रम संस्कृतिको जो नेता हुनुहुन्छ अध्यक्षज्यू, उहाँ पनि भ्रष्टाचार रहित हुनुहुन्छ।
हो हो
त उहाँले चाहिँ महानगर छोड्दै गर्दा महानगरले दिएको एउटा सिम पनि बुझाएर निस्केको मान्छे होइन। त्यही भएर उहाँको आउने स्रोत छैन। हामीले नै यो तपाईँको भुइँ मान्छे यो हाम्रो चाहिँ माटोलाई चाहिँ उठाउनुपर्छ भनेर विभिन्न देशबाट स्वतःस्फूर्त खुल्ला मनले सहयोग गरिरहनु भएको छ।
ए है, अहिलेसम्म कति पैसा जम्मा भयो?
उहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन्छु।
किनभने तपाईँलाई आरोप छ क्या, जितेन बान्तवाले चाहिँ आर्थिक हिनामिना गरिरहेको छ, पारदर्शिता छैन। त्यति मात्र होइन, धरानमा त्यो जुन पनि त्यो विभिन्न विकासका निर्माणका कुराहरू बन्नलाई आएको सहयोग रकम पनि पारदर्शी छैन भन्ने खालको आरोप छ क्या।
होइन, यस्तो छ, धरानमा गएको सहयोगको डेटा धरानबाट लिन सक्नुहुन्छ।
हो।
फेरि जसले सहयोग गरेको उसलाई मात्रै यो सहयोग चाहिँ खोज्ने अधिकार छ है। जसले एक रुपियाँ सहयोग गरेको छैन उसले चाहिँ कसको अधिकार, कुन चाहिँ तपाईँको चाहिँ सहयोग खोज्ने, के आधारले खोज्ने?
हो, मैले पठाएको रकम चाहिँ सही सदुपयोग भयो कि भएन भनेर।
हो हो हो, जसले सहयोग गरेको छ उसले चाहिँ खोज्न पायो, तर एक रुपियाँ सहयोग नगर्ने चाहिँ मेरो के छ भनेर खोज्ने भन्ने के।
हो, ओके।
तर मैले भनेको छु मलाई
त्यो भन्दै गर्दाखेरि उसले त्यो जसले प्रश्न गरिरहेछ उसले पनि त पारदर्शिता देखेर कतै मुठी खोल्थ्यो कि भन्ने कुरा पनि छ नि त।
होइन, त्यो चाहिँ उहाँहरूले पारदर्शिता गरेको बेला नदेख्ने, अनि पछि त्यो टिच्चा टुच्चा हान्ने बानी परेकाहरूले त्यो भनिरहन्छ। हामी त्यसको पछि लागेर हिँड्दैनौँ, हामी सबै
त्यो भनेपछि तपाईँको हिसाब अल टोटल क्लियर छ।
क्लियर छ। मलाई पठाउनेहरूको दाताहरूको चाहिँ अबको 20 वर्षपछि मेरो रकम कहाँ गयो कता छ भनेर खोज्नुभयो भने पनि पाउनुहुन्छ। अहिले पनि भन्दैछु त, यहाँ काठमाडौँमा श्रमदान सुरु गरेदेखि आएको सहयोग रकमको खाजाको पैसा, विभिन्नको पैसा चाहिँ अहिले झोलामा बोकेर हिँडेको छु होइन।
हो।
त्यो म हिँड्दाखेरि व्यक्तिगत खर्चमा लाउँदिनँ, म हिँड्दाखेरि म आफ्नै खर्चले हिँड्छु होइन।
हो।
त्यो भएको कारणले गर्दा मलाई पठाउने सहयोगी दाताहरूको हिसाब किताब चाहिँ अबको 20 वर्षपछि खोज्दा पनि पाउनुहुन्छ, त्यो ठोकुवा दिन्छु।
तर यो मान्छेहरूले किन यसरी तपाईँहरूलाई खुइल्याउने, तपाईँहरूमाथि खनिने काम गरिरहेका छन् त? यो प्रश्न।
त्यसको कुनै औचित्य छैन नि, प्रमाणै पुग्दैन उहाँहरूको, अनि त्यो बोलीले मात्रै मान्छे खुइलिन्छ र? प्रमाण पुऱ्याएर खुइल्याउनु न दम छ भने। घोटाला यति गरेको छ भने लिएर आउनुहोस्, कतिको घोटाला गरिएको छ भनेको छु त, एकको 3 गुणा तिर्छु है।
हो।
अस्ति चाहिँ म चिप्लेछु, 10,000को 3,000 भन्ने पठाएछु क्या, 10,000को म 30,000 तिर्छु, 3 गुणा।
यदि हजुर हजुर
मैले सहयोगी दाताले मेरो रकम तैँले खाइस्, मेरो हेर यो स्लिप है, मेरो स्क्रिनसट यति पठाएको यी भनेर देखाउनेलाई तिर्छु है। फेरि तपाईँको आँखाको अगाडि तिर्छु,
मैले हजुर क्यामेराको अगाडि तिर्नु।
क्यामेराको अगाडि।
मिडिया
एकको 3 गुणा तिर्छु भनेको छु मैले।
यदि कसैले पठाएको रकम चाहिँ तपाईँको चलन वा हिनामिना भएको खण्डमा तपाईँले दिनुहुन्छ।
हो, हिनामुना भएको खण्डमा, मेरो घरमा खर्च भएको खण्डमा है, उहाँले प्रमाण पुऱ्याएर खोज्नुभयो भने त्यसको 3 गुणा तिर्छु भनेको छु।
अहिले चुनावको गर्मागर्मी छ।
हजुर
तपाईँ भक्तपुर निवासी होइन, भक्तपुरमा बसोबास गर्नुहुन्छ।
हजुर
भक्तपुरको दुइटै निर्वाचन क्षेत्रमा तपाईँहरूले उम्मेदवारी दिनुभयो हो?
हजुर, उठाएको छौँ हामीले दुईटै क्षेत्रमा, 1 र 2 दुवैमा हुनुहुन्छ।
हजुर, एक नम्बरमा को हुनुहुन्छ, दुई नम्बर?
1 नम्बरमा चाहिँ हाम्रो विष्णु हरि बिछुतु, त्यहाँकै स्थानीय हुनुहुन्छ, भक्तपुर निवासी।
हजुर।
र 2 नम्बरमा चाहिँ हाम्रो अधिवक्ता अर्जुन बासुजी उठ्नु भएको छ।
हजुर।
1 र 2।
कति मत ल्याउनुहुन्छ होला, जित्नुहुन्छ?
पछिल्लो समय नेवार सभ्यताको आँखा खुलेको रहेछ है। उहाँहरूसँग हामी कता कता भेट्छौँ।
हो।
किराँत सभ्यता र नेवार सभ्यताको विषयमा राम्रो उहाँले व्याख्या विश्लेषण गरेको सुनेको छु। दुई सभ्यता एक हुँदैछ, अब हामी थाप्ने ठाउँमा होइन दिने ठाउँमा जाँदैछौँ भन्ने खालको चेतना कुरा गर्नुभयो, मलाई खुसी लाग्यो। हामी जित्छौँ।
यदा कदा हामीले सुन्दै गर्दा चाहिँ जितेन बान्तवा चाहिँ प्रत्यक्षमा लड्न पर्ने मान्छे समानुपातिकमा आफूलाई सुरक्षित गर्न बसे भन्ने कमेन्ट पनि कता कता देखिन्छ क्या। हुन त सबै कमेन्टको उत्तर दिएर त त्यो साध्य पनि हुँदैन होइन, तर त्यस्तो कुरा पनि सुन्दै गर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ तपाईँलाई?
त्यस्तो कुराले मलाई छुँदैन, किनकि यो पार्टी जन्म गराउने नै हामी हो, यो पार्टीको जन्मदाता नै हामी हो। जुन चाहिँ अध्यक्षज्यूको भिजन एजेन्डाहरूलाई आत्मसात गरेर काँधमा बोकेर निर्वाचन आयोगसम्म लगेर दर्ता गर्ने एउटा टिम नै हामी हो होइन। त्यो भइराख्दाखेरि मेरो क्षेत्र चाहिँ बासमा झापा क्षेत्र नम्बर 2 हो। हामीले समावेशिता पनि पुर्याउनु पर्ने हो होइन। मेरो क्षेत्रबाट केशव भण्डारीज्यूलाई प्रत्यक्षमा उठाइएको छ र झापा जिल्लाबाट समानुपातिकमा फेरि मेरो इच्छाले बसेको होइन, यो पार्टीको निर्णयले गरेको कुरा हो। यसमा उहाँले टिका टिप्पणी गर्नु स्वाभाविक हो, तर यो किन बस्यो भन्ने कुरा मेरो पृष्ठभूमि कोट्याउनुहोस् एकचोटि। एउटा पिल्लर त हो नि होइन।
हो, पक्कै पनि हो। हो।
त्यही भएर कहीँ न कहीँ बस्नु मेरो अधिकार लाग्छ, अधिकार थियो, प्रत्यक्षमा पनि म उठ्न सक्थेँ, तर पार्टीको एउटा कोरम होइन पुर्याउनु पर्ने, जहीँ पनि राई मात्रै लिम्बू मात्रै भन्ने खालको टिका टिप्पणी नहोस्, सबैलाई समेटेर लानुपर्छ।
हो। हो।
4 जात 36 वर्ण भने चाहिँ होइन, सबै जातिको अटिनुपर्छ, सबैले यो श्रम संस्कृति मेरो भन्न पाउनुपर्छ। यो चाहिँ जातिवादीको पार्टी होइन, यो चाहिँ माटोवादीको पार्टी हो भन्ने बनाउनुपर्छ भन्ने हिसाबले म समानुपातिकमा गएको, तर मेरो इच्छाले होइन, फेरि यो पार्टीको निर्णयले गएको।
हो। निर्वाचन प्रणालीमा तपाईँहरू होमिँदै गर्दाखेरि तपाईँले देखेको चुनौती के के हुन्? तपाईँ किन राजनीतिमा तपाईँहरू नयाँ नै हुनुहुन्छ, दल दर्ता भएर आएकै पनि 2-3 महिना हुँदैछ, म्याक्सिमम् 3 महिना हुँदै होला होइन? त्यो बाहेकका अन्य त श्रमदान भनेर हामी तपाईँहरूले गरिरहेको कामहरू हामीले देख्थ्यौँ, मिडियामा यदा कदा सदा देख्थ्यौँ होइन? पार्टीबाट बनेर आएको 3 महिना भयो होइन? के हुँदो रहेछ त्यो प्रक्रियामा जाँदै गर्दाखेरि के कुराले चाहिँ अलिकति ट्रिगर गर्ने रहेछ क्या? जस्तै तपाईँहरू उम्मेदवार हुनुहुन्छ, प्रत्यक्षमा जाने उम्मेदवार साथीहरू हुनुहुन्छ होइन, समानुपातिकमा तपाईँहरू हुनुहुन्छ, के कुरा हुने रहेछ?
यो राष्ट्रिय राजनीतिकमा आउनुको मेरो मुख्य एजेन्डा चाहिँ यो विदेशी हस्तक्षेप र दिगो विकास नहुनुको कारणै हो। एउटा विश्वासिलो विकास, जहाँ पनि भ्रष्टाचार, सडक बनाउन थालेको वर्षौँ हुन्छ होइन, धुलो धुलो उडिरहेको स्थितिमा त्यो फेरि पुनर्निर्माण गरिँदैन।
हो हो हो
थाले पनि त्यो चुहिएको पैसा जुन चाहिँ चुहिएको, जुन चाहिँ ठेकेदारहरूले चुहाउँछ नि पैसा, त्यहाँबाट मात्रै विकास गरिन्छ क्या। मूल विकासको लागि आएको बजेट नै त्यहाँ खर्चिँदैन। तपाईँको 12 इन्ची, तपाईँको 7 इन्ची त कालो पत्रे गर्नुपर्छ भन्ने नियमै छ, प्रावधान छ, तर 1 इन्चको कालो पत्रे लगाएर आँखा छल्ने काम भइरहेको स्थिति छ।
हो, प्रावधान छ।
अब श्रम संस्कृतिबाट सांसद भवनमा छिर्नेहरू सांसद बनेर होइन, लडाकु बनेर छिर्दैछौँ। फेरि लडाकु पनि यो होइन, हतियार उठाउने लडाकु होइन, औजार उठाउने हो, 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 त्यो खालको लडाकु होइन।
कुर्सी तोड्ने त्यो केही पहिलाका माननीयहरूले कुर्सी तोड्नु भएको थियो, त्यही त होइन, तपाईँहरू गर्नुहुने छैन त्यहाँ?
हामी चाहिँ ठेकेदारको काम गर्नको लागि सदनमा जाँदैछौँ। ठेका प्रक्रिया बन्द गर्नेछौँ हामी।
ठेकेदार कसरी सम्भव छ?
हामी ठेकेदार हुन्छौँ,
तपाईँ आफै ठेकेदार बन्नुहुन्छ कसरी भन्नुहोस्
आफै ठेकेदार हुन्छौँ। तपाईँलाई उदाहरण दिन्छु, यो सूर्य विनायकदेखि तपाईँको धुलीखेलसम्म यो बाटो नबनेको वर्षौँ भयो।
हो हो
धेरै भन्दिनँ, यही त्यहीँको धुलो खाएर 5000 भन्दा बढी त क्यान्सर पीडित जन्मिसक्यो होला।
हो हो, होइन, मैले हेरेको छु त्यो मजाले, त्यो चाहिँ अस्ति म पूर्वबाट आउँदै गर्दाखेरि।
एकचोटि आकलन गरौँ होइन। हो, तपाईँको यो भक्तपुरदेखि जगाते हुँदै साँगा हुँदै तपाईँको होइन बनेपा धुलीखेल पुग्ने बाटो नबनेको वर्षौँ भयो।
हजुर, हो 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 हो, तर काम त भइरहेको सुस्पष्ट।
हो, यी यस्ता विकास हो, यी यस्तो विकासमा म सांसद भएर गए पनि, हाम्रो टिमको सांसद भएर गए पनि त्यो नबनिन्जेल सांसदमा आउँदैन।
हो,
बरु तलब भत्ता नदिनु, काटिदिनु। त्यो पिच बनाइसकेर मात्रै हामी आउँछौँ, धुलैसरी आउँछौँ, त्यो सकेर मात्रै आउँछौँ।
त्यो सकेर मात्रै आउनु।
विदेशमा आज कोट्यायो भने बिहान हिँड्ने लायक पिच बाटो, त्यो पनि झिँगा चिप्लिने खालको पिच हुन्छ भने यहाँ किन हुँदैन?
हो हो,
हामी ठेकेदार प्रक्रिया हो
इच्छा शक्ति नभएर होला या फेरि पनि बिचौलिया दलालहरूको इक्विटी छ भन्छन्।
हुन त यो सुन्दा यो अचम्म लाग्ला यो कुरा, तर हामी गरेर देखाउँछौँ।
हजुर।
किनकि नेपालकै राजनीतिक इतिहासमा 40-35 वर्ष यता काम गरेर दर्ता भएको पार्टी नै श्रम संस्कृति हो, जसले एउटा झिँगा पनि नमारिकन दर्ता भएको पार्टी श्रम संस्कृति हो क्या। भनेपछि कुरा बुझ्नुहोस् न, काम गरेर आएको पार्टी काम गरेर देखाउँछ। हो, हामी खरो बोल्छौँ, पुराना राजनीतिक दलको शैली चिप्ले शैली गर्न हामी आउँदैन, किनकि चिप्लो शैली गरेर कार्यकर्ता पाल्ने पार्टी होइन क्या श्रम संस्कृति।
ओके।
खस्रो बोल्ने र गोरु झैँ दलाउने
काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छन्, सबै क्षेत्रमा उठाउनु भयो तपाईँको उम्मेदवारहरू प्रत्यक्षमा?
हो। यस्तो छ, अहिले हाम्रो टोटल 109 प्रत्यक्षमा आएको छ। त्यो लिस्ट आउनु बाँकी छ, कहाँ कहाँको कति कति ठाउँ। हामी त एकदम तपाईँको बुलेट ट्रेनको रफ्तारमा उम्मेदवारहरू चयन गर्दा पनि योपालि समय छोटो भयो, किनकि समानुपातिकको समावेशिताले गर्दा होइन, त्यसमै समय गयो, त्यसपछि बन्द होइन।
त्यो उम्मेदवारी प्रक्रियाको पनि तपाईँहरूको झगडा भयो भन्ने छ क्या, पद म यो म हुनुपर्छ, म हुनुपर्छ, एउटै क्षेत्रबाट 8जनासम्म प्रत्याशी थिए भन्ने पनि छ।
छैन छैन होइन होइन, त्यो त स्वाभाविक हो नि। कोही बेला 50-50 जना त एउटै क्षेत्रबाट आउँछ, म उम्मेदवार पाऊँ भनेर, त्यो स्वाभाविक हो। तर टिकट पाइनँ, मैले पद पाइनँ भनेर झगडा गर्ने, कुटाकुट गर्ने हाम्रो पार्टीमा भएन। बरु जिम्मेवारी पाइनँ होइन, म अगुवा श्रमदाता, म फेरि पनि काम गर्छु भन्ने खालको आउनुभयो, त्यो स्वाभाविक छ।
मलाई मौका दिएन।
तर यो त सुरुवात हो नि।
जितेन बान्तवा र आर्यन राईको बिचमा केही झगडा छ, लडाइँ छ महासचिव र सहकोषाध्यक्षको बिचमा?
छैन छैन छैन, यस्तो छ, उहाँ पहिले पनि एउटा राजनीतिक दलबाट आउनुभयो, म समाजसेवाबाट आएँ।
एकले अर्कालाई सुहाउँदैनन् भन्ने आरोप छ क्या तपाईँहरूको?
त्यो बिचमा उहाँ महासचिव मैले मान्नुपर्छ एउटा पदीय हिसाबले पनि होइन। हामी सँगै बसेर चियापान खाएको, कफी खाएको फोटोहरू नआउला, हाई हेलो गर्दा पनि हामी सँगै बसेको ती कुराहरू नआउला, तर हामी जिम्मेवारको कुरामा हामी भित्री रूपले बसिरहन्छौँ होइन, सरसल्लाह गरिरहन्छौँ, पार्टी हाम्रो केन्द्रमा भेट भइबस्छ। त्यो मान्छेले चियापान खाएको, भात खाएको देख्दा चाहिँ यिनीहरू साँच्चै मिलेको रहेछ भन्ने होला। हामी त्यो भात खुवाउने चिया खुवाउनेतर्फ हामी हुँदैनौँ पनि, हामी कामको विषयमा कुरा गर्छौँ होइन। एउटा पदीय हिसाबले मैले उहाँलाई मान्नुपर्छ होइन, त्यही भएर उहाँसँग जिस्किने छिल्लिने जस्तो कुरा हुँदैन, त्यो भएर पनि मान्छेले नदेखेको होला। हाम्रो त्यस्तो कुनै टसल छैन।
आर्यन राईले आफ्नो गुट बनाए अनि जितेन बान्तवाले पनि आफ्नो गुट बनाउन थाले भन्ने तपाईँहरूको गुट गुट पनि सुरु गर्नुभएको हो श्रम संस्कृति पार्टीभित्र?
त्यो भ्रम छ, त्यो चाहिँ भ्रम हो।
जितेन बान्तवाको चाहिँ आफ्नो गुट छ, आर्यन राईको आफ्नो गुट छ, अनि यो दुईटाको गुटमा चाहिँ लडाइँ भइरहेछ भन्ने आरोप छ कि बजारमा?
म यति मात्रै भन्छु, यति मात्रै के भन्छु भने काठमाडौँबाट मसँग जोडिएका, मबाट जोडिएका श्रमदाताहरूलाई सोध्नु, जितेन बान्तवा कस्तो मान्छे हो सोध्नु।
हजुर हजुर, हो,
त्यो मलाई सोधेर मेरो बारेमा म आफैले भन्दा म पैतो होला, सोध्नुहोस् एकचोटि, सबैलाई सोध्नुहोस्।
ओके।
र पार्टीभित्र पनि मेरोबाट यो मान्छे आएको है भनेर अहिलेसम्म मैले एउटा सिफारिस दिएको छुइनँ,
तपाईँले 10जना केन्द्रीय सदस्य सिफारिस गर्नुहुने आरोप छ त तपाईँलाई?
छैन छैन। मैले एकजना व्यक्तिलाई पनि लगेर तपाईँको चाहिँ केन्द्रीय सदस्यमा मनोनयन गराइदिनु, यो चाहिँ मेरो मान्छे हो भनेर भनेको छुइनँ। कामको हिसाबमा सुन्नुहोस्, कामको हिसाबमा मैले पान्थर जिल्लाबाट मदन राई मुछा, उहाँ कवि पनि हुनुहुन्छ होइन, पूर्व शिक्षक, उहाँले शिक्षण पेसा छोडिसक्नुभयो, राजीनामा दिइसक्नुभयो।
यो आरोपका कुराहरू चाहिँ यस्तो हल्ला चाहिँ किन आउँछ बजारमा? हो हो हो।
उहाँलाई चाहिँ मैले एउटा योग्यताको हिसाबमा सिफारिस गरेँ मात्र एउटा व्यक्ति, खुलेरै भन्छु, एकजना व्यक्ति मात्रै मैले केन्द्रमा हालेको छु। त्यो पनि उहाँ अहिले जिल्लामा बृहत खटिरहेको छ।
हो, होइन, उहाँले काम पनि गर्नु भएको छ उहाँ।
हो, उहाँ बाहेक कुनै पनि एकजना व्यक्तिलाई जितेन बान्तवाले सिफारिस गरेको भनेर प्रमाणित गरिदियोस्। ती प्रमाणित गर्ने व्यक्तिले जे भन्छ म त्यही गर्छु।
किन यो आरोप चाहिँ किन लाग्छ त तपाईँलाई? आर्यन भाइलाई किन लाग्छ?
होइन, आरोप त तपाईँलाई जे पनि लाउँदा भयो नि। अहिले यो तपाईँले अब यहाँ मिडियामा हामी अन्तर्वार्ता दिइरहेछौँ, मलाई अन्तर्वार्ता दिने न्युमा बोडकास्टमै मर्नै गरी कुटे खासकुरा.कमका सञ्चालक सिइओले भनेर आरोप त म लगाउन सक्छु नि, तर प्रमाणित के त?
हो हो। हो। केन्द्रीय कमिटीभित्र कतै कतै के के नमिलिरहेको तपाईँहरूको बिचमा?
हजुर,
के चाहिँ अब आफूलाई पार्टीले मूल्याङ्कन नगरेको चाहिँ भन्ने खालका कुराहरू पनि कसै तपाईँ केन्द्रीय समितिकै केही सदस्यले त्यसो भनिरहेको मैले सुनेको छु होइन।
यस्तो छ। होइन, यो होइन,
मेरो योग्यता चाहिँ त्योभन्दा ठुलो हो, तर मलाई चाहिँ केन्द्रीय समितिमा मात्रै सीमित गराए भन्ने केहीले चाहिँ म यत्रो वर्ष सङ्घर्ष गरेँ, यत्रो सँगसँगै यो जितेन बान्तवाले जुन दिनबाट श्रमदान सुरु गर्यो त्यहीँबाट वा त्योभन्दा अघिल्लो बेलाबाट नै म जितेन बान्तवासँग छु म, तर मलाई चाहिँ अहिलेसम्म कुनै पनि जिम्मेवारी नदिएको, अहिले पनि व्यवस्था गरिएको, मैले अहिले नै पनि श्रमदाताहरूको लागि दानबाट सहयोग कलेक्सन गरेर टी सर्टहरू बनाइरहेको छु, वितरण गरिरहेको छु। यद्यपि मलाई चाहिँ कुनै पनि मेरो हैसियत अनुसारको पदमा मलाई दिइएन, राखिएन भन्ने के के साथीहरूको आवाज छ क्या।
यस्तो छ, यस्तो छ,
के के साथीहरूले त मिडियाबाजी नै गरिसक्नुभयो।
यस्तो छ,
मैले के के साथीहरूले ल म मेरो अन्तर्वार्ता यो विषयमा खिचिदिनुहोस् भनेर मलाई फोन गर्नुभएको थियो, तर त्यो साथीहरूको अन्तर्वार्ता खिच्नभन्दा अगाडि चाहिँ तपाईँहरू आधिकारिक व्यक्तिहरू जो चाहिँ उहाँहरूको पनि नेता हो, तपाईँहरूको पहिला भर्डिक्ट लिएर त्यसपछि मात्रै उहाँहरूको कुरा चाहिँ लिउँ कि भनेर चाहिँ मैले यो तपाईँलाई सोध्दैछु क्या।
यस्तो छ। तपाईँहरूले हामी नयाँ भएकै कारणले गर्दा तिमीहरू व्यवस्थित छैनौ, व्यवस्थित हुन सकेनौ, काम गर्ने मान्छेलाई समावेश गर्न सकेनौ भन्ने प्रश्न जायज पनि हो। तर हामीभन्दा पुरानाहरू पनि लथालिँगै छ क्या।
जस्तै?
जस्तै आफ्नै पार्टीको त ब्यानर च्यात्नेदेखि लिएर कि तपाईँको पार्टी कार्यालय तोडफोड गर्नेदेखि लिएर अनेक असन्तुष्टिहरू सामाजिक सञ्जालमा देख्न सकिन्छ। यद्यपि श्रम गर्ने व्यक्ति, श्रममा खटिने व्यक्तिहरूको मूल्याङ्कन हुन्छ, किनकि यो त भर्खर त यो व्यवस्थित हुँदै जाँदैछ, अहिले गुनासो गरिहाल्नुपर्ने स्थिति छैन क्या। न्युट्रल बसौँ न अलिक दिन, चुनाव सकेपछि कहाँकोलाई चाहिँ राख्नुपर्ने, चुनावमा फोकस गरौँ न। तपाईँलाई नाङ्गो आँखाले देखिरहेको व्यक्तिलाई त समावेशी कसरी गर्दैनौ, कसरी व्यवस्थित गर्दैन, आत्तिको किन भन्ने क्या म।
के के मान्छेहरूलाई किन तपाईँहरूले यसरी व्यवस्था गरेको भनेर?
फेरि यस्तो छ, धेरै सुन्नु न, मेरो यो तपाईँले भन्नु धेरै प्रश्न राख्नु, मैले जवाब दिउँ न।
जस्तै प्लिज प्लिज
धेरैजना साथीहरू एकदम शुद्ध मन र बुद्ध मनले लाग्नु भएको छ है।
पक्कै पनि।
अनि केही व्यक्तिहरूलाई मैले जति सायद उहाँहरूलाई कसैले पनि सहयोग गरेको छैन, तर मैले फेरि मलाई राम्रो गर्नुहोस् है भनेर सहयोग गरेको होइन है।
हो।
मैले सहयोग गर्दा चाहिँ उहाँले मलाई राम्रो मान्नुपर्छ भन्ने हिसाबले पनि मैले सहयोग गरेको होइन। हाम्रो श्रम संस्कृति दह्रो हुनुपर्छ भनेर सहयोग गरेको छु उहाँहरूलाई। अब उहाँहरूले म जस्तै भावना राखेर अझै दह्रो बनाउन उहाँहरूले सहयोग गर्ने कि नगर्ने, कि पदमै राख्नुपर्ने।
तर नेताले फोन उठाएनन् भनेर केही साथीहरूको चाहिँ गुनासो छ, त्यो तपाईँहरूले सम्बोधन गर्नुपर्छ भनेर।
अर्को कुरा सुन्नु न, त्यो होइन, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो। अहिले एकदम रस छ क्या, हाम्रै भित्र सङ्गठनमा लागेका श्रमदाताहरूले नै यो रसलाई नबुझ्ने हो भने, फोन नउठाउँदा पनि गुनासो गरिहाल्ने हो भने कसरी अगाडि बढ्ने हो? राजनीति भनेको त छोटो यात्रा होइन नि हो,
पक्कै पनि गाह्रो छ, चुनौती छ।
लामो यात्रा हो क्या, लामो यात्रा हो राजनीति भनेको।
हो।
म पनि भर्खर बुझ्दैछु, अहिले म डाङ डङ र डुङडुङ गरेँ भने मेरो राजनीति सकिन्छ क्या, तर मैले त 20 वर्ष के गर्ने भनेर अहिले नै प्लान गर्नु परेन। अनि एकचोटि फोन नउठाउँदै गुनासो गर्नेहरूले लामो दौड कसरी गर्छ होला? यो फेरि मेरो उहाँहरूलाई गुनासो होइन है, यो चाहिँ एउटा पाठ हो। म पनि सिक्दैछु, तपाईँले पनि सिक्नुहोस्। केही कुरालाई केही दिन दबाएर राख्दैमा सानो भइँदैन क्या, होइन?
तर लेखिहाल्ने, बोलिहाल्ने, यसो गर्यो फोन उठाएन। अहिले सिचुएसन टफ छ। जसले फोनको जवाब दिनुपर्ने व्यक्तिहरू होइन प्रत्यक्ष उठ्नुपर्ने भएको कारणले गर्दा विभिन्न जिल्लामा हो खटिरहेको स्थिति छ।
साह्रै व्यस्त हुनुहुन्छ, साह्रै व्यस्त हुनुहुन्छ। त्यति मात्रै होइन, मनोनयन पत्र वितरणकै क्रममा पनि मैले चाहिँ तपाईँहरूको अध्यक्ष मेयर हर्क साम्पाङ उहाँ तपाईँहरूको महासचिवको व्यस्त जीवन चाहिँ मैले हेरेर आएको छु।
हो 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 हो
मैले क्यामेरामा कैद पनि गरेको थिएँ, तर त्यो चाहिँ फेरि पनि उहाँहरूको व्यक्तिगत जीवन हो भनेर मैले त्यसलाई डिलिट पनि गरिदिएँ, किनकि त्यो कतिवटा कुराहरू गोपनीयता कुरा पनि होला होइन।
हो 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 हो
त्यो हुँदै गर्दाखेरि त्यो पक्कै पनि चुनौतीहरू थिए, छन् होइन।
हो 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 हो।
तर किन होला यो पदकै लागि, कुर्सीकै लागि, सम्मानकै लागि मान्छे मरिमेट्ने? केही तपाईँका साथीहरू जो चाहिँ तपाईँसँग सुरुबाट श्रमदानमा थिए, उनीहरूले तपाईँले बनाइरहेको दर्शन अनुसार, योजना अनुसार काठमाडौँमा श्रमदान गर्नलाई अग्रभागमा रहेर काम गरेका छन् क्या। मैले यो शब्द उहाँलाई होच्याएर भनेको होइन, तर उहाँहरूको सम्मानमा पागल जस्तै काम गर्ने भनेको छु क्या। मैले पागलपन चाहिँ डङ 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 जे भेट्यो त्यो काम गर्ने, जहाँ जहाँ चुनौती छ त्यहाँ हर्क साम्पाङ जसरी भिरमा कुद्नुहुन्थ्यो, त्यसपछि तपाईँ त्यसरी कुद्नुभयो, जहाँ फोहोर धेरै छ त्यहाँ तपाईँ गएर हात डुबाउनुहुन्थ्यो होइन। तपाईँपछि ती साथीहरू जसले अहिले गुनासो गरिरहेका छन् ती साथीहरू त्यसरी कुद्थे क्या।
उहाँहरूलाई श्रम संस्कृतिले सम्मान गर्छ। पहिलो कुरा त म उहाँहरूलाई सम्मान गर्छु होइन।
हर्क साम्पाङ बनाउनलाई, देशव्यापी हर्क साम्पाङ बनाउनलाई जितेन बान्तवाको भूमिका छ। त्यसरी जितेन बान्तवालाई जितेन बान्तवा बनाउनको लागि ती साथीहरूको भूमिका छ भन्ने चाहिँ उहाँहरूको एक खालको दाबी छ क्या।
होइन, यस्तो छ, कसैले कसैलाई बनाउनु पर्दैन, तपाईँको कामले तपाईँलाई बनाउँछ है। उहाँले गर्नुभएको कामलाई भविष्यमा पक्कै पनि उहाँलाई बनाउनेछ। र कतिपय साथीहरू हो सुरु दिनदेखि जोडिएर अहिले पनि केन्द्रीय सदस्यमा पनि हुनुहुन्न होइन, तपाईँको कुनै एउटा जिम्मेवारी काममा पनि हुनुहुन्न, तर उहाँहरूलाई समावेशी गर्ने काम भइरहेको छ।
हो।
हामीले काठमाडौँबाट जोडिएका श्रमदातालाई मात्रै हेर्ने हो भने धरानमा 5 वर्षको श्रमदान गरे।
हो, के गर्ने उनीहरूलाई?
सुन्नुहोस् है, एउटा म मेन पोइन्ट राख्दैछु है।
प्लिज प्लिज।
यहाँ भनेको भदौदेखि सुरु भएको हो, त्यहाँ भनेको वर्षौँ हो।
हो हो हो, 5 वर्ष हो।
यदि म श्रमदाता हुँ, म अगुवा हुँ होइन, मैले पनि पद पाउनुपर्छ भनेर धरानबाट उठ्यो भने नि 50,000 श्रमदाता निस्किन्छ त्यहाँ, मलाई पनि पद चाहियो भन्नेहरू भने काठमाडौँबाट भदौबाट जोडिएका श्रमदाताले आफै एनालाइसिस गरून्, उहाँ कुन बाटोमा लाग्ने, पद रोज्ने कि निस्वार्थ लागिरहने, कि स्थिर बस्ने कि वेटेन्सीमा बस्ने, प्रश्न यो छ। अब काठमाडौँका श्रमदाताले भन्नुहुन्छ मलाई हाल्नै पर्छ जसरी पनि, त्यही अडान राखेर 5 वर्षबाट श्रमदान गर्ने धरानको 50,000 श्रमदाता मलाई पनि राख्नुपर्छ भनेको स्थिति के हुन्छ?
पक्कै पनि गाह्रो हुन्छ।
हो, त्यही भएर चाहँदा चाहँदै पनि, मन हुँदा हुँदै पनि कतिजनालाई वेटेन्सीमा राखिएको छ। यद्यपि धेरैलाई मैले यहाँनिर प्रश्न पनि गर्छु, तपाईँ अगुवा श्रमदाता हो, जिरो लेभलदेखि हामीले त्यहाँ गुन्डुबाट श्रमदान सुरु गरे हो नि, हप्ताभरि म कुद्थेँ क्या, त्यो पीडाहरू अझै छ।
हो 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 हो। कतिचोटि तपाईँलाई श्रमदान गर्ने ठाउँ दिएन भन्दै गर्दाखेरि वडाले रोकेको, राजनीतिक दलहरूले रोकेको,
हो, त्यो राजनीतिक दलहरूले कब्जा गरेर बसेको ठाउँमा है, मन्दिर सफा गर्छु भन्दा नि मन्दिरका समितिले लेटर लेखेर लिएर आइज कहाँबाट आएको भन्यो।
त्यो पनि छ।
जङ्गल सफा गर्छु यो त टुरिस्ट एरिया भन्दाखेरि वडाले कहाँबाट आएको लेटर लिएर आइज भन्यो। त्यसपछि टोल समितिले पनि कहाँबाट आएको तिमीहरू चिठी लिएर आइज भन्यो। ल फोहोर उठाउँछौँ होइन, यो व्यवस्थापन गरिदेऊ न भन्दाखेरि नेप्से फोहोर उठाउने दरीले लेटर लिएर आइज भन्यो। त्यस्तो स्थितिबाट लडेर काठमाडौँको श्रमदानलाई सफल पारेको क्या। त्यो मैले गरेको भन्दिनँ फेरि, म समय मेरो खर्च भयो हो, पानी झरीमा म हप्तौँ दिन कुदेँ, श्रमदानमा हुटुटी बोकेका श्रमदाताहरूलाई कसरी हप्तामा एकचोटि श्रमदान दिलाइदिउँ, कहाँ चाहिँ श्रमदान गराउने
नेतृत्व त तपाईँले गरेकै हो नि। हो। हो।
भनेर चिन्ताले पनि म हप्ताभरि श्रमदान कहाँ गर्नुपर्ने खोज्दै खोज्दै फोहोर टिप्ने ठाउँ पो भेटिन्छ कि, कतै नाली सफा गर्नु पो भेटिन्छ कि होइन, बा कता मान्छेकै भए पनि साला बारी खन्नु पो दिन्छ कि भन्दै काठमाडौँको श्रमदातालाई मैले त्यसरी चाहिँ श्रमदान गर्ने ठाउँहरू दिलाएँ क्या।
हो।
त्यसमा सबैजना जोडिनु भयो, उहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्छु आज खासकुरा .com तर्फबाट। तर नआत्तिनुहोस्, यो दल, यो पार्टी नयाँ हो, यसमा सबैको
अझ दल पनि होइन, यो त श्रमदाताहरूको महाअभियान भनेर पनि अध्यक्षजीले नै पनि भन्नु भएको छ।
हो। अब यो अब निर्वाचन आयोगमा दर्ता भएको कारणले गर्दा संविधानले बोलेको भाषाबाट बोल्नुपर्दा यसलाई राजनीतिक दल नै भन्नुपर्ने हो, होइन, भएको छ।
हो।
वास्तवमा हामी त श्रमदाताको चाहिँ एउटा होइन श्रम सेना हो भन्छौँ हामी त, होइन, कार्यकर्ता होइन श्रमदाता भन्न रुचाउँछौँ।
हो।
तर विधानले बोलेको भाषा मात्रै हो यो दल, राजनीतिक दल भन्ने कुरा। त्यही भएर पनि राजनीतिक दल भएर आएको हो। तर वास्तवमा हामी यो देशको सेवा गर्न आएको, हामी सेवक हो, हामी कार्यकर्ता होइन, अग्र श्रमदाता हो भनेर चाहिँ हामीले भन्ने गरेका छौँ, त्यो छ। तर कुनै पनि श्रमदाताले सानो मन नगर्नु। धेरैजना यो सामाजिक सञ्जालमा आफ्नो चाहिँ तपाईँको
कफी लिउँ न, कफी लिँदै गफ गरौँ। हजुर।
गुनासोहरू पोख्छन्, त्यो पनि जायजै छ, पाउनुहुन्छ।
हो।
उहाँको स्वतन्त्र एउटा, हामीले नबोल भन्नु मिल्दैन, किनकि हाम्रो पार्टीले त तपाईँको मुख बन्द गर्नु हुँदैन भनेको छौँ नि त, बोल्नु पाउनुपर्छ भनेर हाम्रो त विधानै छ, होइन।
हो। हो।
अध्यक्षको विषयमा पनि बोल्नु पाउनुपर्छ भनेर तपाईँको चाहिँ हाम्रो विधानै तयार पारिएको हुनाले उहाँहरूले बोल्न पाउनुहुन्छ। तर उहाँहरूलाई पनि म भेट्दाखेरि केही केही साथीहरू अगुवा श्रमदाताहरू, तपाईँहरू धेरै राम्रो काम गर्नुभएको छ, भोकै आउनु भएको छ, चाउचाउ खाएर काम गर्नुभएको छ, तपाईँलाई के जिम्मेवार दिँदा चाहिँ ठिक हुन्छ भन्दाखेरि उहाँहरू मुख खोल्नुहुन्न।
हो, हो।
फेरि के चाहिँ गर्ने त तपाईँ के गर्न सक्नुहुन्छ, क्षमता चाहिँ के छ?
के गर्न सक्नुहुन्छ ल, के तपाईँले के बोक्दाखेरि चाहिँ सक्नुहुन्छ त भन्ने कुरा पनि एउटा हो।
हो, हिजो श्रमदानमा त तपाईँको फोहोर उठाउने देखियो हो, अब यो ठ्याक्क तपाईँको चाहिँ हो, यो विषय फरक हो, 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 तपाईँको अनुभवको आधारमा गर्ने के त यहाँ भन्ने कुरा हुँदो रहेछ क्या।
फोहोर उठाउनलाई त्यो एउटा कुरा थियो, हो, गरियो, हो। तर फेरि यो टेक्निकल कुरा त फरक विषय हो। एज अ पदका कुरा, एज अ पदमा रहेर काम गर्नु भनेको चाहिँ एज अ म आफैले पनि के के अनुभव गरेको छु क्या। हो, हो। जस्तै मैले चाहिँ त्यो पद, जुन पद भनिन्छ, तपाईँ एउटा अहिले एउटा पोर्टफोलियोले तपाईँलाई बाँधेको छ क्या, तपाईँलाई सीमित बनाइएको छ।
हो, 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 हो,
अहिले तपाईँ सीमित हो, तपाईँको विधानले, तपाईँको नीतिले, तपाईँको नेताले, तिनवटा कुराले तपाईँलाई बाँधिरहेको छ क्या यतिखेर।
हो, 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 तपाईँको क्षमता चाहिँ के त यो भित्र भन्ने एउटा।
तर म अहिले स्वतन्त्र छु, म स्वतन्त्र छु, म जति उफ्रिन सक्ने जति म उफ्रिन सक्छु क्या।
हो, हो, हो,
तर तपाईँ उफ्रिन सक्ने जति तपाईँको त्यो तिनवटा कुराले, नीति, सिद्धान्त र नेताले बाँधेको भएर तपाईँ उफ्रिन सक्नुहुन्न क्या।
हो, हो, हो,
तपाईँको सहकोषाध्यक्ष भनेको चाहिँ त्यही पेरिफेरीमा मात्रै रहेर तपाईँले काम गर्नुपर्छ।
हो, हो, मैले चाहिँ कोषको विषयमा मात्रै काम गर्नु मिल्यो, तर म टेक्निकल पार्टमा छिरेर तपाईँको आइटीको विभागमा छिर्नु मिलेन क्या।
हो, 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 हो। यस कारणले जतिजना साथीभाइहरूले गुनासो गरिरहनु भएको छ, यो सायद तपाईँहरूको लागि सही उत्तर आइसकेको छ जस्तो मलाई लाग्छ।
अब हो, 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 हो,
यस कारणले यो भिडियो चाहिँ तपाईँहरू जतिजना साथीहरूले एउटा अन्तर्वार्ता रेकर्ड गरौँ न भन्नभन्दा अगाडि पनि, तपाईँको अन्तर्वार्ता रेकर्ड गर्नभन्दा अगाडि चाहिँ मैले तपाईँहरूको नेतृत्वको अन्तर्वार्ता रेकर्ड गर्नु जरुरी सम्झेर मैले आज यो भिडियो चाहिँ तपाईँहरूको लागि भनेर रेकर्ड गर्दैछु।
हो, हो, हो,
ओके, यतिखेर धरान जाउँ है हामी। तपाईँको अध्यक्ष मेयर हर्क साम्पाङ यतिखेर धरानमा प्रत्यक्ष उम्मेदवारको रूपमा उठिरहनु भएको छ, उहाँले जित्नुहुन्छ
हुन्छ, हुन्छ, हो, हो। म प्रश्न गर्छु तपाईँलाई, के जित्नुहुन्न?
होइन?
यदि जित्नुहुन्न भन्नु, सुन्नुहोस् है, सुन्नुहोस् है, कहिले त हामीलाई पनि प्रश्न गर्ने दिनुहोस् न हौ, होइन?
मेरो सही, हजुर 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 हजुर, प्लिज प्लिज।
जित्नुहुन्न भनेर भन्नुहुन्छ भने के आधारले जित्नुहुन्न भन्छु होला म फेरि। तपाईँले भन्नुहुन्छ जित्ने आधार के हो त भन्नुहुन्छ होला फेरि। जित्ने आधार हेर्नु चाहिँ धरान जानुहोस् भन्छु। मात्र श्रम संस्कृति पार्क घुमेर तपाईँलाई छर्लङ्ग हुन्छ उहाँका जित्ने आधारहरू, उहाँका एजेन्डा र भिजनहरू,
ओके। तर फेरि पनि त्यो धरान उपमहानगर मात्रै त होइन नि त, धरान क्षेत्र नम्बर 1 त बरा क्षेत्रदेखि लिएर माथि चुरेको आदि भाग होइन, तल त्यो चाहिँ कतिवटा भागहरू छन् होइन।
होइन? त्यो भागको कुरा गर्ने भन्दा धरान महानगरपालिकाको बजेटको कुरा गरौँ न, त्यहाँको बजेटले तर बरा क्षेत्रसम्म भ्याउँछ र? कदापि भ्याउँदैन। त्यो पनि बिचरा त्यो विदेशबाट हाम्रो मेयर साहबको भिजन र एजेन्डालाई मन पराएर बनाइएका संरचनाहरूबाट आएको करबाट विकास गरिएको छ क्या। उहाँको घरको लागि कहाँ विकास गरेको त हौ?
हो, घरको हो,
त्यो एसटिएस, त्यो तपाईँको श्रम संस्कृतिको तपाईँको त्यो गार्डनहरूबाट हेर्नुहोस् त, महानगरमै करोडौँ कर भित्रिन्छ हो, त्यही करबाट त तपाईँको विकास गरे हो।
हो, हो,
कहाँ केन्द्रको तपाईँको रेड बुकबाट एउटा तपाईँको बजेट दिएको छैन धरानलाई, ऊ स्वतन्त्र हो भनेर, होइन?
हो, हो, बजेटै दिएको छ।
बजेटै त दिएको छैन।
जसरी सूर्यबहादुर भट्टराई मनोज 17 नम्बरको वडा अध्यक्ष पनि त्यहाँ नेपाली कम्युनिस्ट पार्टीको प्रचण्डको नेतृत्वको पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेदवार छन् क्या त्यहाँ। त्यसै गरेर पहिलोचोटिको निर्वाचनमा अशोक राईसँग थोरै मतान्तरले मात्रै हारेका गोमा भनिने सरेन ख्याङ्बो पनि त्यहाँनिर चाहिँ घन्टी लिएर उठिरहनु भएको छ। काङ्ग्रेसका अन्य अन्य दल पनि त्यहाँ छँदैछ। मेयर साम्पाङले यी सबै मान्छेहरूको उपस्थितिलाई चिर्न सक्लान् त? किनकि रात दिनमा त ती मान्छेहरू त, ती दलहरू त पक्कै पनि पुराना हुन्।
धरानको हकमा भारी बहुमतले हाम्रो पार्टी अध्यक्ष विजय हुन्छ। यति भनिरहँदा फेरि अरूलाई खस्ने मतको म अपमान गर्न चाहदिनँ, उहाँहरूलाई शुभकामना छ। तर प्रतिस्पर्धा हुन्छ भनिरहँदा हाम्रो पार्टी अध्यक्षज्यूले राम्रो मतले जित्नुहुन्छ। त्यो खालको काम गरे एउटा धरानलाई त्यो उचाइमा लगिसक्नु भएको छ क्या। म त यो पनि भन्छु, अब प्रदेशको तपाईँको निर्वाचन भयो भने धरान सबै श्रम संस्कृतिमय हुनेवाला छ र अहिले बनाइएका र बन्दै गरिएका संरचनाहरूले अझ तीव्र गति पाउँछ।
म आफै पनि घुमेँ माथि, त्यो जति मेयर साम्पाङले उहाँको टिमले वृक्षारोपण गर्नुभएको जग्गाहरू, जङ्गलहरूतिर पनि हामी घुम्यौँ, बिरुवाहरू त्यहाँ यस्तो मजा लाग्यो।
हजुर,
ती पार्कलाई वा त्यही धरानलाई मात्रै आधार मान्ने हो भने चाहिँ देशव्यापी रूपमा चुनौतीहरू निकै छ क्या। कसरी त्यसलाई मानौ श्रम संस्कृति पार्क मासतिर जुन वृक्षारोपण गरियो त्यस्तो जग्गा त नेपालमा कति छ कति खुइले डाँडा भएर बसेको छ होइन।
होइन, हो,
त प्रत्येक ठाउँमा यदि त्यसरी नै वृक्षारोपण गर्ने हो भने देश अर्कै मोडमा पनि जान्थ्यो होला।
होइन, धरानमा पार्क बन्यो भन्दैमा ती खुल्ला पाखाहरूमा पार्कै बनाउनुपर्छ भन्ने छैन नि।
होइन, पार्क होइन, वृक्षारोपण त गर्न जरुरी छ जस्तो लाग्छ मलाई।
होइन, सुन्नु न, यस्तो छ,
जस्तै चुरे डाँडालाई तपाईँले सिरादेखि मासतिर उदयपुरको आदि भाग वा सिन्धुलीका ती चुरे पहाडहरूलाई हेर्नुहुन्छ, हेर्दा परबाट तपाईँले हेर्दा त्यो डाँडा हरियो देखिन्छ कि तपाईँ त्यहाँ जाँदै गर्दा चाहिँ त्यो रुख बिरुवा केही पनि छैन, पोथ्रा मात्रै हुन् क्या। त्यहाँ रुख बिरुवा चाहिँ।
यस्तो छ, जहाँ बोट बिरुवा छैन, रुख बिरुवा छैन, त्यहाँ रुख बिरुवै रोप्नुपर्छ भन्ने होइन क्या। सुन्नु न, त्यहाँ वरिपरि गाउँको एउटा आवश्यकता के हो त? कुनै कल कारखाना पो चाहिने हो कि? त्यो आवश्यकताको हिसाबले निर्माण गर्ने कुरा हो क्या। तर जहाँ रुख रोप्नुपर्ने ठाउँ चाहिँ अहिले सबै सफा पारिसकेको छ। तराईमा हेर्नुहोस् है, अमूल्य सखुवाहरू नेपाललाई पुग्ने खालको हामीसँग चाहिँ वन जङ्गल छ। तर त्यही घर बनाउनु पर्दाखेरि अहिले मलेसियन कुकाठ भन्दै हामीले किन्नुपर्ने स्थिति छ, होइन?
म आफैले पनि मेरो घरमा मलेसियाको सखुवा भनेर हालेको छु।
हो हो हो, यो राजनीतिक दलहरूले झोडाहरू सबै फडानी गरेर सकिसक्यो। मलाई लाग्छ बेची पनि सक्यो होला धनी पूर्जा निकाल्दै। श्रम संस्कृति आएको दिन रुख रोप्नुपर्ने ठाउँमा रुख रोप्छ, होइन? तर गाउँलाई चाहिएको विकासका आवश्यकता, कल कारखाना, होइन, एक घर एक उद्यमी, एक चाहिँ तपाईँको श्रमदाता, यस्ता नीतिहरू चाहिँ हामी ल्याउँछौँ क्या। धरानमा पो पार्क बनाउनु पर्ने थियो, पार्क बन्यो, किनकि सहर त बनिसकेको छ। तर सबै ठाउँमा रुखै रोप्नुपर्छ खाली ठाउँमा भन्ने हुँदैन। त्यो चाहिँ त्यहाँको जनताले त्यहाँको आवश्यकता अनुसार, होइन, एउटा विधि विधान बनाएर हामी विकासको मोडालिटीमा लान्छौँ क्या। कुरो त्यो छ।
किर्तिपुरमा लान्छु ल म तपाईँलाई। किर्तिपुर चाहिँ श्रमदाताहरूले करिब 3 महिनादेखि श्रमदान गरेर त्यो ठाउँलाई जङ्गलबाट एकदमै राम्रो जमिन 432 रोपनी जमिन चाहिँ क्लियर देख्ने बनाएको छ। तपाईँहरूलाई साथ दिने मन्त्री शिक्षा मन्त्री थिए, उनले राजीनामा दिए। उनले योजना पनि बनाएका थिए यहाँ चाहिँ यस्तो पार्क बनाउने हो भनेर, होइन? पार्क बन्छ यहीँ, उद्यम बाल उद्यान जस्तै केही बन्छ, उद्यान बन्छ भनेर उहाँको एउटा योजना थियो। उहाँ मन्त्रीबाट उहाँ अहिले उहाँ चाहिँ म्याग्दीतिर घुमिरहनु भएको छ अहिले, होइन? भोट माग्दै हिँडिरहनु भएको छ। यो अवस्थामा त्यो जङ्गल फाँडिएको जङ्गल त त्यहाँ तत्काल भने जस्तो काम गरेन भने फेरि पनि जङ्गल भइहाल्छ त, किनभने त्यसको बुटियानको जरा त त्यहीँ छ, जो हामीले फाँड्यौँ त्यसको जरा त त्यहीँ छ। अब के गर्नुहुन्छ तपाईँहरूले? त्यसलाई फाँडेर त्यति छोडिदिने हो कि के छ त अब?
त्यही त, यो विकासका कुराहरूमा यो देश गलत नेतृत्वमा छ। यो बोलेपछि काम नगर्ने गफाडीका चाहिँ तपाईँको झुन्डहरू ठाउँमा बसेको हुनाले यस्तो कुराहरू गफमा मात्रै हुने पनि भन्न सकिन्न। अब महावीर पुनज्यूले त्यहाँ खतरा गार्डन बनाउँछु भन्नुभएको एउटा जुन सपना थियो, सकारात्मक थियो, हामीले सकारात्मक कामको लागि सघायौँ। अब उहाँलाई मैले यो विषयमा चाहिँ अब हाँस्दै भन्नुपर्ने हुन्छ, उहाँकै शैलीमा उहाँलाई पनि हाउडे महावीर पुन दाजु भन्नुपर्ने हुन्छ यदि त्यो उहाँले बोलेको काम गर्नु सक्नु भएन भने।
उहाँले मन्त्रालय नै छोडिसक्नुभयो।
मन्त्रालय छोड्नुभयो, तर उहाँको जुन चाहिँ त्यहाँ बनाउने एउटा साधारण नागरिक भएर पनि उहाँले त्यो पहल गर्न सक्नुहुन्छ, त्यसमा हामी साथ दिन्छौँ। तर त्यो गलत फाँडेर गलत भयो भन्ने मलाई लागेको छैन।
अन्त उहाँले कुनै अन्तर्वार्तामा कुनै मिडियासँग के भन्नुभएको छ भने त्यो पार्क चाहिँ अब हर्क साम्पाङको टिमले फेरि पुनर्निर्माण गर्छ कि हर्क साम्पाङको टिमले त फाँडेर सफा गरेको छ, अब के हुन्छ भन्दाखेरि हर्क साम्पाङको काम चाहिँ फाँड्ने मात्रै हो, झाडी फाँड्ने काम, त्यहाँ चाहिँ अब सरकारले बनाउँछ भन्नुभएको छ कि उहाँले।
ए त्यसो भने त राम्रो कुरा हो होइन, सबै काम हामीले सघायौँ, अब उहाँले सरकारले बनाउँछ भन्यो भने त्यो उहाँले सोच्नुभयो होला, राम्रै सोच्नुभयो होला।
सम्भव छ? म सरकारबाटै निस्किसक्नु।
त्यसको पनि उहाँले व्यवस्थापन गरेर निक्लिनु होला नि, किनकि के गर्छु भन्ने हाँकी मान्छे नै हो उहाँ, होइन।
ओके, अब यो सबै कुरा छोडिदिउँ। अब निर्वाचनका कुराहरू पनि छँदैछन्। निर्वाचनमा जनताले एक प्रकारले तपाईँहरूलाई अपेक्षा गरेका छन्। ग्राउन्ड जिरोमा गएर मैले चाहिँ हेरेर आएको छु, बुझेर आएको छु र मानिसहरू तपाईँहरूप्रति एक किसिमले आकर्षित छन्। यो टाइकोट लगाउने मान्छेहरू होइन कि त्यो भुइँ मान्छे जो हो, साँच्चीकै भोटर हो, साँच्चीकै मतदाता, जसको मत चाहिँ परिवर्तन हुँदैन, यस्ता मानिसहरू चाहिँ यतिखेर माटोको पक्षमा मैले भेटेको छु होइन।
हो हो
टाइकोट लाउने मान्छे, अलिकति जान्ने बुझ्ने भन्ने मान्छे चाहिँ अहिलेसम्म ल ल भनेर गएर उसको पुरानो पार्टीमा गएर भोट लगाएको पनि मैले देखाएको छु। त्यो प्रमाणहरू थुप्रै छन्। तपाईँहरूलाई निर्वाचनको लागि शुभकामना छ। अब अन्तिममा म तपाईँलाई तपाईँको व्यक्तिगत जीवनतर्फ लान्छु ल। तपाईँ कलाकार है, गाउँदै हुनुहुन्थ्यो होइन, सङ्गीत गरिरहनु भएको थियो, कसरी बाँचिरहनु भएको छ पछिल्लो समय?
हो हो।
तपाईँ राजनीतिमा त पैसा हुँदैन, फेरि यहाँ त दिने मात्रै हो।
यस्तो छ, यो कुरो चाहिँ फेरि मलाई ठ्याक्क महावीर पुन दाजुको याद आयो। साथीभाइहरू छन् नि सघाउने भन्नुहुन्छ नि, मेरो पनि छन् साथीभाइहरू, पढ्दाखेरि ल है भन्नेहरू अहिले पनि छ होइन, दिन्छन् हो।
है
त्यति साह्रो फेरि यस्तो हो, म डिजिटल प्लेटफर्मको पनि सदुपयोग गर्छु।
हो हो।
मेरो आफ्नै युट्युब छ होइन, मेरो आफ्नै टिकटक छ।
युट्युबबाट महिनामा कति इन्कम गर्नुहुन्छ तपाईँले?
त्यो अब इन्कमै भन्ने हुँदैन, त्यो भिडियो हालेपछि त्यो महिनामा वर्षमा आइरहेको छ, त्यो कति आउँछ भन्ने आफूलाई पकेट मनी भइहाल्छ, त्योभन्दा के चाहियो, त्यो छ।
टिकटकबाट तपाईँले कति कमाउनुहुन्छ?
त्यो टिकटक वास्तवमा म विश्वास गर्दिनँ थिएँ, मैले चाहिँ हो कि होइन भनेर टिकटक एकाउन्ट खोलेको हो। अब कोही कोही बेला यो प्रविधि भनेको हामी त्यसै प्रविधि लगाउँछौँ नि त, प्रकृति संस्कृति र प्रविधि, त्यसको प्रयोग गरिन्छ। अब कति आउँछ भन्ने कुरा त्यो के खोज्नु होला, म व्यापारी त होइन, त्यस्तो छ।
ओके। फेसबुक पनि तपाईँको राम्रो छ, दुईवटा युट्युब फेसबुक एकाउन्टहरू छन्, एउटा पेज एउटा आइडी भयो होइन, प्रोफाइल भयो।
हजुर हजुर हजुर।
कस्तो हुने रहेछ?
फेसबुक यो चलाएको त मैले धेरै भयो नि, अब कस्तो हुन्छ भन्ने, यो एउटा सोसियल मिडिया हो।
ठिकै छ होइन?
यसले अब यसलाई कमाइ खाने भाँडो भन्दा पनि एउटा सूचनाका लागि प्रयोग गर्छु म चाहिँ।
सूचनाका लागि एउटा माध्यम बनाउनु भएको छ।
हो हो हो।
यो सबै कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङको पछि लाग्दै गर्दाखेरि मैले कहीँ न कहीँ गलत गरेछु जस्तो लाग्दैन?
त्यो चाहिँ अहिलेसम्म मैले एनालाइसिस गरेको छुइनँ, महसुस गरेको छुइनँ, ठिक ठाउँमै छु।
ठिक ठाउँमै छु जस्तो लाग्छ। एकचोटि त तपाईँले आफ्नो मोबाइल अफ गरेर बसिदिनु भएको थियो नि,
त्यो चाहिँ यस्तो हो, कोही बेला अति माया सुन्नु न, यस्तो छ यस्तो छ, कोही कोही बेला घुर्क्याउनु पर्छ क्या।
मलाई पनि चिन्ता लागेको थियो, मलाई पनि चिन्ता लागेको थियो त्यो। ए घुर्काउनु भएको थियो त्यो।
हो, फेरि कोहीको चाहिँ अब पुरै खुइलिने गरी प्रतिक्रिया दिएर तपाईँको घुर्क्याउँछन्, त्यो चाहिँ घुर्क्याउनेतिर भन्दिनँ म चाहिँ। घुर्क्याए पनि पार्टी भोलि मेरो तपाईँको केही कारणले होइन, घरको विषयको कारणले होइन, आफ्नो पारिवारिक विषयले पार्टी छोड्नु परे पनि गाली गलोज गरेर छोड्दिनँ म। ब्याक साइडमा रहे पनि श्रम संस्कृतिलाई सधैँ
तपाईँको कारणले चाहिँ केही केही युवाहरूले चाहिँ पार्टी छोड्नु पर्यो अरे भन्ने पनि आरोप छ तपाईँमा।
मेरो कारणले त्यस्तो त मलाई लाग्दैन। मैले अहिलेसम्म कुनै व्यक्तिलाई घोचेको पनि छुइनँ होइन, र त्यस्तो परिस्थिति पनि आएको छैन। तर मैबाट जोडिएर केही साथीहरू मेरो खण्डन गरेको सुन्छु, तर थाहा पाएर पनि मैले तिमीले मेरो बारेमा खण्डन गरिस् अरे है भनेर कहिले सोधेको छुइनँ। म उसँग बोल्दाखेरि भेट्दाखेरि हाँसेरै बोल्छु होइन, मेरो स्वभाव त्यस्तो छ क्या, आफै ऊ सुध्रिन्छ, त्यस्तो छ।
यो पद भने चाहिँ के रहेछ क्या?
पद भनेको जिम्मेवारी हो, जिम्मेवारी हो। तपाईँ जिम्मेवार बन्न सक्नुभयो भने मात्रै तपाईँको पद भनेर चिनिन्छ, अनि मात्रै त्यसको कदर गर्नुहुन्छ, नत्र त्यो पद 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 भन्ने घुम्ने कुर्सीमा बस्ने त्यो चाहिँ म मान्दिनँ। जिम्मेवारी।
जीवन के हो जितेन बान्तवाको लागि?
जीवन चाहिँ यात्रा हो, यात्रा हो। त्यो कुनै पनि समय जस्तो पनि यात्रा गर्नुपर्ने हुन्छ, होइन? कोही बेला ठुलो दुर्घटना हुनसक्छ, त्यतिखेर पनि यात्रा गर्न सक्नु पर्यो। कोही बेला जिन्दगीमा खुसी नै खुसी हुन्छ, रोमाञ्चै रोमाञ्च हुन्छ, त्यतिखेर पनि यात्रा गर्न सक्नु पर्यो। र त्यही दुवैको सन्तुलित नै जीवन हो भन्छु म चाहिँ।
प्रेम के रहेछ?
प्रेम चाहिँ बल हो।
प्रेम।
तपाईँको जीवनमा यदि कसैले प्रेम गर्छ, साँचो प्रेम गर्छ र तपाईँलाई सही बाटोमा डोर्याउन चाहन्छ भने म चाहिँ प्रेमलाई चाहिँ बलको आधारमा लिन्छु। तपाईँलाई साँचो प्रेम गर्नेले मात्रै बल दिन्छ मेरो बुझाइमा चाहिँ।
ओके, राजनीति के हो तपाईँको लागि?
राजनीतिक भनेको सिक्ने एउटा थलो पनि रहेछ, होइन? र राजनीतिकलाई हेर्नुपर्दा एउटा समाजसेवा, अनि जसले चाहिँ म सिमानामा लड्छु भनेर कसम खाएको हुन्छ सेवक, ती बराबरको एउटा योद्धा हो समाज तपाईँको राजनीतिक चाहिँ।
देश चाहिँ के रहेछ तपाईँको लागि?
देश चाहिँ एउटा नागरिक भइसकेपछि स्वाभिमान हुनुपर्छ, होइन? सङ्कट परेको बेला जस्तै पनि औजार उठाएर अगाडि बढ्न सक्नुपर्छ देशको निम्ति, होइन? र यो माटोलाई दुखेको बेला जसरी हाम्रो अध्यक्षज्यू बचाउँछु भन्दै आउनुभयो नि, त्यत्तिको हिम्मत राख्नुपर्छ भन्ने बुझाइ हो मेरो देशको लागि चाहिँ।
पैसा चाहिँ के हो तपाईँको लागि?
पैसा भनेको आवश्यकता, पैसा भनेको मलाई आवश्यकता लाग्छ, किनकि त्यो छैन भने पनि जीवन चल्दैन, होइन? अहिले त अब पैसा बिना हातमुख पनि जोड्नु नसक्ने स्थितिमा पुग्यो, होइन?
ओके,
हो, त्यही पैसा चाहिँ कम खेलाउँ यो हातले, माटो खेलाउँ भनेर श्रम संस्कृतिको जन्म गराएको।
तपाईँले जीवनमा धोका खानु भएको छ?
जीवनमा धोका भनेको छैन, त्यस्तो छैन, छैन, किनकि म त्यस्तो
केटी साथीबाट, प्रेमिकाबाट? तपाईँ त कलाकार नि, लाइमलाइटमा रहने, त्यो क्यामेराको फ्रेम वरिपरि घुमिने मान्छेपछि त चाहिँ एक किसिमको स्त्री मित्रहरू चाहिँ झुमिन्छन् अरे भन्ने पनि छ क्या।
प्रेम यस्तो छ। तर मेरो जीवनमा चाहिँ त्यो बुझाइ गलत छ, किनकि म आफै छुच्चा छु। हतपत मसँग बोल्ने र नजर जुधाउने हिम्मत गर्नुहुन्न कसैले।
हो।
हो, जतिले पनि मलाई भेट्नुहुन्छ तपाईँ छुच्चा हुनुहुन्छ भन्नुहुन्छ। अनि
बालेन शाह कस्तो लाग्छ हौ तपाईँलाई?
बालेन शाह मेरो नजरमा चाहिँ एउटा परिचालित हो कि जस्तो लाग्छ मलाई,
परिचालित जस्तो लाग्छ।
परिचालित हो जस्तो लाग्छ।
रवि लामिछाने,
उहाँहरूको एउटै क्याटेगोरी छ। यदि यो देश बनाउँछु, यो देश बचाउँछु भन्ने चाहिँ हर्क साम्पाङ मात्रै हो जस्तो लाग्छ मलाई।
कुलमान घिसिङ?
कुलमान घिसिङको बारेमा म टिप्पणी गर्न चाहन्न, उहाँले एमसिसीको बारेमा बोलेपछि मात्र भन्छु म।
ओके, अन्तिममा हर्क साम्पाङ यदि प्रधानमन्त्री बन्नुभयो भने उहाँले पहिलोचोटि गर्ने काम के होला?
हर्क साम्पाङ यदि प्रधानमन्त्री बन्नुभयो भने उहाँले पहिलोचोटि गर्ने काम एउटा छैन, यो देशलाई एउटा नियममा ल्याउनुहुन्छ, देशको जनतालाई नियममा बाँध्नुहुन्छ, होइन? र पहिलो प्राथमिकता अब त उहाँको मात्रै भन्दा पनि अब पार्टीको हिसाबले हामीले भन्नुपर्ने हुन्छ, यो देशको भ्रष्टाचार नै हो। र यो विभिन्न एनजिओ आइएनजिओले, होइन, बिउ रोप्नेको अन्त्य हुन्छ।
भ्रष्टाचारको अन्त्य गर्नु हुनेछ।
न हामी त जति अनुदान लियौँ उति हामीलाई गरिब बनाउने हो नि। अहिले निर्वाचनको लागि पनि भारतले खोइ कतिवटा गाडी सहयोग गर्यो अरे भन्ने सुन्छु, उनीहरूलाई के को चासो हाम्रो राजनीतिकसँग?
हो।
यो छ कि मेरो प्रश्न, के को चासो?
तपाईँले
चाह्यो भने त, चासै राख्नु चाह्यो भने त ऋणै काटेर पनि हामी इन्डियाको राजनीतिकलाई पनि हामी 100-200 गाडी त समाउँछौँ होला नि, तर उनीहरूलाई के को चासो भन्छु क्या। फेरि त्यही दाम थापेर राजनीतिक तपाईँको निर्वाचन गराउन खोजिरहेको छ अहिले, यो गलत छ, यसको अन्त्य हुन्छ।
हाम्रो यो संवादलाई यदि मैले तपाईँलाई यो प्रश्न गरिनँ भने अन्त्य गर्ने ठाउँ मैले पाउँदिनँ। अब जति फ्लोमा बगिरहेछौँ यतिखेर हामी, होइन?
हजुर हजुर,
हर्क साम्पाङजीले जसरी तपाईँ लगायतका युवाहरूलाई प्रेरणा दिनुभएको छ क्या, हर्क साम्पाङ आफै पनि युवा हुनुहुन्छ, तर तपाईँहरूले जेनजी मुभमेन्ट वा जेनजीले भनेका कुराहरूलाई चाहिँ कतै न कतै सम्बोधन नगरे हो कि जस्तो सुनिन्छ, देखिन्छ होइन?
हो,
तपाईँहरू युवाहरू हुनुहुन्छ, युवा भएर जेनजीको आवाजलाई तपाईँहरूले महसुस नगरेको कि के छ यो? अलिकति यो कुरालाई खोतलेर आजको हाम्रो बसान्त्य गरौँ न।
यस्तो छ, जेनजीहरूले नै अब यो आन्दोलन गराएको पनि भन्छ, जेनजीहरूले नै हामीले नै सरकार बनाएको पनि भन्छ। अब असली जेनजीसँग भेटै भएको छैन।
ओके।
र जो जो हामीसँग जेनजी भन्दै आए उनीहरू अहिले निर्वाचन लड्नको लागि उम्मेदवारी दिइराखेको देखिन्छ। अब कुन चाहिँ जेनजीलाई हामीले अँगाल्ने त भन्ने कुरा हो। अब चाहिँ यो उहाँहरूको नाङ्गो आँखाले सही र गलत छुट्याउने पनि स्थितिमा उहाँहरू आफै पुग्नुपर्छ। हामीले भन्दा उहाँले पत्याउनु हुनुहुन्न होला सायद, होइन, ए यसको कुरा कसले सुन्छ भन्ने होला। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन तपाईँहरू पनि उहाँको पक्षमा आउनुपर्छ। पूर्व त उठेको हो नि, पूर्वको जेनजीहरू उठेको हर्क साम्पाङको लागि, तर त्यतिखेर पनि त उहाँले पत्याउनु भएन। त्यसपछि अहिलेको स्थिति हेरौँ न, उहाँहरूले बनाएकोहरूले सबै एउटा सत्ताको मोह मात्रै पुगेको रहेछ। अहिले त चुनाव लड्ने जस्तो कुराहरू सुन्छु, राजीनामा दिएका कुराहरू, उम्मेदवारी दिएका जस्ता कुराहरू। अब उहाँहरू जेनजीहरूले आफै सोच्ने समय आएको छ, साँच्ची को चाहिँ सही थिएछ त देशको लागि। होला एउटा लोकप्रियताको आधारमा उहाँले चुनेको मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्ने होला, त्यो जायज ठान्छु म, है, आफ्नो इच्छा आफ्नो चाहिँ तपाईँको उहाँलाई मन परेको मान्छे हुनुपर्छ भन्ने होला, तर देशले खोजेको व्यक्ति चाहिँ हर्क साम्पाङ हो।
देशले खोजेको व्यक्ति हर्क साम्पाङ।
हो,
तपाईँ सम्बद्ध दललाई वा माटो चुनाव चिन्हलाई, अन्जुलीले बोकेको माटो चुनाव चिन्हलाई नेपाली नागरिकले, नेपाली जनताले किन भोट हाल्ने? अन्तिम प्रश्न हो यो।
यस्तो छ, यो मार्क्स लेनिन यो विदेशी वाद उठाएको दलभन्दा यो माटोको आवाज उठाएको दल हो क्या श्रम संस्कृति, जसको एउटा मिश्रण छ प्रकृति, संस्कृति र प्रविधि। यसको गहन अध्ययन गर्नुहोस्, यसैले तपाईँलाई माटोमा भोट हाल्न प्रेरित बनाउँछ,
अरू केही पनि गर्नु।
अरू केही गर्नु पर्दैन। प्रकृति, प्रविधि र संस्कृति यतिलाई बुझ्नुभयो भने सबै छर्लङ्ग हुन्छ। त्यही भएर तपाईँले माटोलाई रोज्नुहुन्छ।
धन्यवाद छ यो महत्त्वपूर्ण समय यो संवादको।
हस्, धन्यवाद।